केबी ग्रुपका डाइरेक्टर खगेन्द्रबहादुर साउदले यो वर्ष पनि वृद्ध, अपाङ्ग र एकल महिलाहरूलाई न्यानो कपडा वितरण गर्नुभएको छ। व्यवसायी साउदले दिपायल सिलगढी नगरपालिकाका २७० जनालाई न्यानो कपडा वितरण गर्नुभयो।
मैले मेरो बाबाआमा बित्नुभएको धेरै वर्ष भइसक्यो, सानैमा बित्नुभएको। मैले यो सबै श्राद्ध हराद्य गर्छन्। मैले श्राद्धको सट्टा मेरो सोच भनेको के भन्नुहुन्छ भने गरिब, असहाय, सशक्त, अशक्त व्यक्तिहरूलाई, वृद्धहरूलाई कपडाहरू वितरण गरेपछि मैले श्राद्ध गरेको महसुस फिल हुन्छ। त्यही भएर म चाहिँ अहिलेदेखि 5 वर्ष भइसक्यो मैले यो कार्यक्रम गरिरहेको, म त्यही गर्न इच्छुक छु।
व्यवसायी साउदको अभियानप्रति जनप्रतिनिधिहरूले पनि प्रशंसा गरेका छन्।
अरूबाट नभए पनि अब यो डोटी जिल्ला, अब देशैलाई त नभनौँ, यो डोटी जिल्लाको धनी पुँजीहरू यहाँको हामै जसो राजनीतिक कार्यक्रमहरू गर्ने कार्यकर्ताहरू लगायतले यो केबी इलेक्ट्रोनिकबाट पाठ सिकेर अगाडि बढेर यस कार्यक्रमलाई यो म आफ्नो वडाबाट पनि आगे साल स्टार्ट गर्छु भन्नेमा बजेट छट्याएर मैले पनि आफ्नो कार्यक्रममा बनाइसकेको छु।
व्यवसायी साउदको यो अभियानबाट लाभान्वित भएकाहरू खुसी नहुने कुरै भएन।
वास्तवमै भन्नुहुन्छ भने जो सरकार पक्षले जो एकल महिला, अपाङ्गता, वृद्धलाई हेर्नुपर्ने कामलाई जो एकै व्यक्तिले हेरेर, एकै व्यक्तिले दया लागेर यस्तो काम गरिरहेछ, यसरी हेरिरहेछ भने, तर अलिकता सरकारले पनि यो कार्यक्रम यस्तो यो सुनेर अथवा देखेर पनि उहाँहरूले झिन अगाडि जानुपर्नेमा, तर एकै व्यक्तिले गर्नमा झिन हामीलाई अझ झिन गौरव लागिरहेछ।
व्यवसायी साउदले यो अभियान 5 वर्षदेखि सञ्चालन गर्दै आउनु भएको छ।